सम्पूर्णमा नमस्कार। हामी चाहिँ यो सियोक गोदाम धुराबाट बिलङ गर्छौँ र यो हाम्रो स्थिति चाहिँ अहिले यस्तो भइसकेको छ। यो गाउँको अस्तिको जुन चाहिँ अक्टोबर 4 तारिकको भीषण बाढले गर्दाखेरि सबै सकिएर गएको छ गाउँ। हामीलाई अब यो पुलको जरुरत छ, एउटा उयो छैन, बाटोघाटो राम्रो छैन। त्यसमध्ये अस्ति हाम्रो चिफ अनित थापाज्यू पनि डोजरमा चढेर आउनु भएको थियो। उहाँले डोजर त हामीलाई दिनुभयो भएन, कन्ट्र्याक्टरले ल्याएको भन्नुभयो, तर पनि त्यो डोजरले आएर यहाँ 2 घन्टा मात्रै काम गरेर गएको छ। अन्त अब सक्दो चाहिँ हामी चिफलाई पनि भन्नु चाहन्छौँ, हाम्रो गाउँमा यस्तो अवस्था भएको छ, तपाईँहरूले सक्दो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यहाँको वास्ता व्यवस्था मिलाइदिनु भयो भने राम्रो हुन्छ। यहाँ अब एउटा पुल छ, यहाँबाट नभनेको पनि तपाईँको 20वटा जस्तो घर छ, यो मेन जोड्ने 20वटा जस्तो घर जोड्ने। यहाँ बर्खामा अब नानीहरू आउने जाने गर्छ, त्यसले गर्दाखेरि धेरै दिक्कत हुन्छ। र यो हाम्रो प्लेग्राउन्ड छ एउटा नानीहरू खेल्ने ओर्ने स्कुलको लागि, यहाँ पनि धेरै उयोहरू आएर फँसिएको छ, बल्ल गिटी ढुङ्गा। र अब यसको लागि चाहिँ हामी चिफलाई फर्स्ट अफ अल कुरो त चिफलाई भन्छौँ होइन, यहाँ चाहिँ अब केही न केही एउटा गरिदिनुहोस्, जस्तो पहिला थियो त्यस्तै बनाइदिने तपाईँहरूले कोसिस गर्नु। र हामी पनि कोसिस गर्दैछौँ, हामी एउटा आइजिजिएफको मेम्बर हो, हामी सबै आइजिजिएफबाट उयो गर्छौँ र हामी पनि प्रोसेसमै छौँ, हामी पनि कोसिस गर्दैछौँ कि अब डोजर आएर यो सबै गर्ने, हामी पनि सक्दो कोसिस गर्छौँ। हाम्रो पनि डोजरहरू अहिले अलिकति बिजी छ, त्यसले गर्दाखेरि आएको छैन, 2-3 दिनमा आउँछ, हामी पनि कोसिस गर्दैछौँ। र सबभन्दा सक्दो कोसिस चाहिँ तपाईँहरू जुन चाहिँ अहिले सत्ताधारीमा हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, जो प्रशासन पोलिटिक्स अहिले पार्टी हुनुहुन्छ, उनीहरूले चाहिँ गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ। र हाम्रो गाउँको स्थिति यस्तो छ, अब पिँढीहरूले त पाइरहेको छ, तर अब बाँकी जति पनि छ गाउँ सबै वासीहरू पीडित भएर बसेको छ यहाँ। अन्त उहाँहरूलाई पनि धेरै दुःख भइरहेको छ। अब आउँदो बर्खामा पनि त्यस्तै हुन्छ भन्ने उयो डर छ र अलिकति यहाँ याद गरिदिनु हुने हुन्छ भनेर चाहिँ हामी आशा गर्दछौँ। र धन्यवाद। र केही छ तपाईँकोबाट?
भइहाल्यो त।
होइन, बोलिदिनु न 2-3 शब्द।
नमस्ते यहाँहरू सबैलाई। विशेष अहिले म हाम्रो गाउँ सियोक गोदामधुराबाट म बोलिरहेको छु। हजुरहरूलाई थाहा छ कि हाम्रो गाउँमा विगत 4 तारिकको पहिरोले, बाढी पहिरोले हाम्रो गाउँ अस्तव्यस्त भएको छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो हाम्रो गाउँको जति पनि वासीहरू छ सबैजना निराश छन्। किनभनेदेखिलाई चाहिँ हाम्रो बाटो छैन, अनि हाम्रो यहाँ तपाईँले देख्दै हुनुहुन्छ पुल पनि छैन। र म यही हजुरहरूलाई नम्र निवेदन गर्न चाहन्छु कि अब बर्खा लागेपछि हामी यहाँबाट हिँड्न मिल्दैन, किनकि यो खोला बढ्छ अनि खोला बढिसकेपछि हामी ओहोरदोहोर गर्न मिल्दैन। त्यसै कारणले गर्दा हामीलाई पुल र बाटो चाहिएको छ, एकदमै आवश्यक छ। जहाँनिर अघि नै यहाँ हाम्रो भाइले भनिसक्नुभयो कि यहाँ यो पुल कटेर उता लगभग 20 घर जति हामी छौँ। अनि बर्खा लाग्दाखेरि यहाँनिर यो पुल यदि बनिएन भनेदेखिलाई चाहिँ हामी सबै उताको उतै हुन्छौँ। त्यसैले हजुरहरूले यो भिडियो हेर्दै गर्दाखेरि म नम्र निवेदन गर्न चाहन्छु कि यो हाम्रो ठाउँमा पुल बनाइदिनु भएको होस् भनेर, र हाम्रो जति पनि बाटो छ बाटो पनि बनाइदिनु भएको होस् भनेर। र यदि तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेदेखिलाई पनि तपाईँहरूलाई एकदमै स्वागत छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।